ग्यास पानी जहाजहरू त ल्याउने कुरा छ नि।
सके त हामी हिँडेका हिँड्दै छौँ पानी जहाजमा। अस्ति रेलबाट काँक्रेबाट चढेको एकैचोटि दमकाएर रोक्यो।
अनि हाम्रो पार्टीको चाहिँ यो पहिलो लाइनको तेस्रो कोठामा।
म त घन्टी बजाउनु पनि लागेको यसपालि।
अर्को काम गर्दैमा प्रधानमन्त्री म बन्छु।
तेरै बाउ केपी ओली बन्छ होला नि। जाँठी त जस्तो चाक लाउने र केटाहरू चाक लाउने साँपरा देखाउने जस्तो हो र।
तैँले दुध पैसा पनि त तैँले लगेर दिनस् त 5 रुपियाँ कतै।
तपाईँ दिनबाट पढाउने हुनु, हामी पर्खे परेको नि त, कति पर्खिनु अब यहाँ? 5 वर्ष, 10 वर्ष, 20 वर्ष हो भन्नु।
आउँछ।
आउँदैछ, बाटोमा छ, धनी पूर्जा बाटोमा छ, त्यसपछि रेल बाटोमा छ, पानी जहाज बाटोमा छ गाइज, अनि ग्यास पनि बाटोमा छ, आउँदैछ। के छ साथीहरू, स्वागत छ फेरि पनि अर्को नयाँ रियाक्सन भिडियोमा। आज हामीले रियाक्सन गर्दैछौँ हाम्रो पर्वत बस्नेतजीको नयाँ भिडियो आइसकेको छ, स्याभेज इलेक्सन मिम्स भनेर। ढिला नगरिकन रियाक्ट गरिदिइहालौँ है त।
भोट केमा?
यत्तेरिका यार, त्यस्तो त भन्नु भएन नि यार अङ्कल, डाइरेक्ट।
बा भोट केमा?
भोट त अब भन्नै पर्दैन नि।
भोट किन? ए।
ल टुप्पीमा घन्टी बाँधिरह यार, है कडा यार, कडा अङ्कल त।
भोट केमा हाल्ने आमा?
एमालेमा।
एमालेमा? एमालेमा किन हाल्ने हो?
हामीलाई भत्ता दिन्छ, खान पाइन्छ।
अनि एमाले आएको चिन्ह के हो त अनि?
घन्टी।
घन्टी। यो के तरिका भनेको यार हो।
अनि हाम्रो पार्टीको चाहिँ यो पहिलो लाइनको तेस्रो कोठामा।
म त घन्टी बजाउनु पनि लागेको यसपालि।
वर्षमान पुन।
वर्षमान पुनले त मुजी त पुण्य भोट लिन आउने, मुजीला भने पैँट खोलेर देखाउने मै हो।
के अरे कुन चाहिँ आमाले चाहिँ बालेनका त दाँत पनि देखेको छैन भन्दाखेरि दाँत देखाइदिनु भएको हो रे के, त्यस्तै सुन्थे।
एक सेकेन्ड,
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
नहीं,
के भएको भन्छ यसलाई? के भएको भनेको छ?
त्यत्रो रिपोर्ट हेरेर लास्टमा त के भएको भनेछ अरे। के भन्नु यार, चटक गर्नुको नि एउटा सीमा हुन्छ नि है साथीहरू।
गगन थापा जस्तो त पार्टी त होइन होइन तिमीहरू। गगन थापाले चाहिँ के भनेको भने गरिब मेरो जनता होइन, धनी मात्र मेरो जनता भने है गगन थापाले।
काङ्ग्रेस गरिबको पार्टी होइन, काङ्ग्रेस सुकुम्बासीको पार्टी होइन, काङ्ग्रेस हुने खानेको पार्टी, काङ्ग्रेस गाडी घोडा हुनेको पार्टी हो, जग्गा जमिन हुनेको पार्टी।
यस्तो भनेको छ, मैले त यो भिडियो हेरेको थिएन त यार। ए यो मान्छेले नि जित्यो भने केही गर्दैन गाइज, त्यही भएर भोट चाहिँ अहिले घन्टीमा नै हालौँ है। बालेन दाजुलाई प्रधानमन्त्री बनाऊ।
साला अलगै फ्रड चल रहा है।
अनि ग्यास र पानी जहाजहरू त अनि ल्याउने कुरा छ नि त। ग्यास पानी जहाजहरू त ल्याउने कुरा छ नि।
सके त हामी हिँडेका हिँड्दै छौँ पानी जहाजमा। अस्ति रेलबाट काँक्रेबाट चढेको एकैचोटि दमकाएर रोक्यो। पोखरा जान्छु भने हो नि भनेर उत्रेँ म।
अहिले यो पालि के सोचिरहेको छ? मन के छ भन, मनले के भनेको छ?
मन त ठुलो छ त थाहा भएन रे। केटाहरू पनि बोका उठ्नुको नि सीमा हुन्छ नि यार।
अहिले घन्टी हाल्ने हो, त्यही भनेको छ भन्ने।
हाम्रो प्युठानको होनहार व्यक्ति जेनजी।
ओ जेनजी हो।
यो मान्छेलाई त मलाई देख्न मन पनि लाग्दैन। एउटा केपी र यो मान्छे, यो प्युठानको यो के यसको नाम, मलाई देख्न मन लाग्दैन क्या।
मेरो बुद्धि के भएको होला है?
हेर न, हेर।
जस्तै यहाँ बसेर काम गरेर त मेरो घरमा अहिले गएर गरेको भएन।
हेर न। त्यो नाटक हेर न, नाटक। उ उ उ उ
के हुन्थ्यो होला? म के न के हुन्थ्यो होला।
ओ यिनीहरूको चटक चुनावमै देखिन्छ क्या फेरि, अरू बेला होइन साथीहरू। चुनावमा त यिनीहरूले हगेको कट्टु धोइदियो भन्दा पनि धोइदिन्छन् जस्तो लाग्छ मलाई यो झोले पार्टीका यिनीहरूले के।
पैसा डढेको हिसाबले चाहिँ भएन नि। पैसा त्यत्रो त नेताहरू पैसा डढेको अनुसारले देशको विकास भयो। देउबाकोमा डढो, गिर्जा के अरे डढो होला, डढो होला।
उहाँकोमा डढो भनेको
मेरो घर जलाएको छ है, तपाईँहरू मजाक गर्नुहुन्छ?
अनुहार नि देख्न मन लाग्दैन यार।
घन्टी भन्ने पार्टीलाई देश चलाउने हो भने घन्टीलाई भोट हाल्नु।
कुन हो यो फेरि?
किरिसका सुनेका गाना।
ठीक है। देश चलाउने हो भने फर्स्ट भेराइटी रुखा दिनु होला, रुखा हाल्न मन लाग्दैन भने सूर्य भोट हाल्नु होला।
मान्छे मार्नेलाई सहयोग गर्ने कि देश चलाउने?
हो, यतिको मुखैमा भनिदिनु पर्छ के, मुखैमा। यो ब्रदरलाई सलाम छ यार। बास बास, यो के तरिका भनेको।
धरानका हर्क साम्पाङज्यूले बाल्नेलाई म कुनै हालतमा जित्न दिँदैन भनेछ क्या झापा 5मा।
बिचरा अनि खुसी के कुराबाट त खुसी मिल्नु परेन उहाँलाई पनि।
I love you भन्नु
A few moments later.
यस्तै परिवर्तन गराउनु पर्छ सबैलाई। यो हो क्या तरिका भनेको। मान्छे भएपछि सुध्रिन सकिन्छ क्या साथीहरू, सुध्रिने मौका हुन्छ। सुध्रिम क्या सबैजना सुध्रिम त, सबजना सुध्रिम, धेरैजना सुध्रिसकेका छौँ हामी सबै। अब कोही कोही भएका कट्टर झोलेहरू पनि सुध्रिनु पर्यो कि। अब हुन त कट्टर झोलेलाई के भन्नु, जस झोलापन्थी चाहिँ नगरौँ।
कहाँ गएर आउनुभयो?
म भन्ज्याङ चौकमा गएर एमालेको यो चाहिँ घन्टी लगाएर आएको।
भोट चाहिँ केमा हाल्ने?
भोट एमालेमा।
किन बाटोमा हिँड्ने छोरालाई गोली हानेर मारिदिन्छन्? त्योभन्दा अब बुढेसकाल भइरहेछ, आमा पार्टी हिँड्ने, आमालाई मारे मार्छन्, छोराहरू बच्छ।
गाह्रो छ, गाह्रो छ। हत्यारा पार्टीहरूलाई भोट दिने होइन है साथीहरू, हत्यारा पार्टीलाई भोट दिने होइन, नत्र भने भोलि बिहान तपाईँको छोराछोरीको हाम्रो होइन त्यही हुन्छ हालत, फेरि गोली खाने हो फेरि भविष्यमा।
ऊ हामी पहाडमा ढुल्दाखेरि ए कहाँ घर हो, ए सर्लाही, ए कहाँ हो सर्लाही त फलाम। अब त पुरै देशैभरि सर्लाहीको चर्चा भइसक्यो, गगन थापा आएपछि।
केपी बालाई जिताउन आएको हो।
कतारबाट बालाई जिताउन भोट हाल्न त आइछस् केटा। अब फर्किँदा चाहिँ बाको अलिकति गुलेर फर्किनु, यसो प्रसादको रूपमा खाना हुन्छ।
फेसबुकमा स्ट्याटस लेख्दैमा अनि त्यो 4-5 रुपियाँ उठाएर समाजसेवा गरे जस्तो गरेर ज्याकेट गर्दैमा, अर्को काम गर्दैमा प्रधानमन्त्री म बन्छु।
तेरै बाउ केपी ओली बन्छ होला नि, जाँठी त जस्तो चाका लाउने र केटाहरू चाका लाउने साँप्रा देखाउने जस्तो हो र।
तैँले दुध पैसा पनि त तैँले लगेर दिनस् त 5 रुपियाँ कतै।
तपाईँ दिनबाट पढाउने
ए, त ज्योति मगर यस्तो कट्टर झोले रहेछ है।
तपाईँ दिनबाट पढाउने हुनु, हामी पर्खे परेको नि त, कति पर्खिनु हामी? 5 वर्ष, 10 वर्ष, 20 वर्ष।
चाहियो धनी पूर्जा होइन?
हो भन्नु न।
त्यो आउँदैछ।
आउँछ, आउँछ।
आउँदैछ, बाटोमा छ, धनी पूर्जा बाटोमा छ, त्यसपछि रेल बाटोमा छ, पानी जहाज बाटोमा छ गाइज, अनि ग्यास पनि बाटोमा छ, आउँदैछ।
मात्रै भएन नि त।
अनि के?
म दिन्छु, म
कतिको लागेको छ चुनाव यहाँहरूलाई चाहिँ?
हामीहरूलाई त पसिना आउने गरेर लागेको छ।
केपी शर्मा ओली अब प्रधानमन्त्री भए 6 महिनामा घर घर ग्यासको पाइप
घर घर उसले पहिले पनि पुऱ्याएको नि, तपाईँले थाहा छैन? हामीले नि यहाँ पुऱ्यायो त, घर घरमा पुऱ्यायो, यहाँ पाइप लाइनमा अब ग्यास पुऱ्यायो।
मात्र 6 महिनामा क्या, मात्र 6 महिनामा ग्यासको पाइप जोडिदिने, त्यो पनि नेपालकै ग्यास फेरि।
त्यो रेल
झन् 1 महिना भनिन्छ
पुऱ्यायो यहाँ काठमाडौँमा, देख्नु भएन तपाईँहरूले?
के छ अवस्था, के छ अहिले चुनावको?
चुनावको अवस्था हावा यो पुराना पार्टीहरूले सफा पारेर चाहिँ साफ पार्ने भन्छ सबैजना।
त्यसले गर्दा म पनि साफ गर्नेतिर लागौँ कि भन्दैछु।
यो क्या तरिका, बुवाको सोचाइ एकदमै दामी लाग्यो है मलाई। सबलाई सफा गर्नुपर्छ, सबलाई साफ गरेर झाडुले बढालेर।
उहाँले चाहिँ बालेन शाह भन्नुभयो होइन, अब हाम्रो अङ्कलले चाहिँ कसले चाहिँ बालेन शाह त छिक्ने प्रधानमन्त्री।
झोले पहिला पनि यसरी नै विरोध गरेका थिए हाम्रो बालेन शाह काठमाडौँबाट मेयरमा उठ्दाखेरि बन्दिन बन्दिन भनेका थिए झोलेहरूले। लास्टमा देखिहाल्नु भयो के के भयो होइन। अहिले पनि त्यस्तै भनेछन्, लास्टमा हुने हाम्रो बालेन शाह नै हो प्रधानमन्त्री। यो कुरामा ढुक्क भयो हुन्छ कि।
देउवाले खाएको पैसा कहिले हामीमा बाँड्ने हो? हामी प्रतीक्षामा छौँ।
बालेनले जिते पनि म यो नेपाल छोड्न तयार छु। म यो नेपालमा बसेर पानी पनि खान्न।
Are you comedy?
केपीओलीले 76 जनाको जिम्मा लिनु पर्यो भन्दैछन्।
कसरी लिने? केपीओलीले गोली ठोक्या हो? गोली ठोक्न लाउने मान्छे त ऊ हो नि, बालेन हो नि।
को हो यार, को हो? प्रधानमन्त्री बालेन दाजु हुनुहुन्थ्यो क्या त्यति बेला? कस्ता कस्ता को यार यो, कस्ता कस्ता मान्छे हुन्छन् यार। तेरि यार यस्तै यस्तै हो फेरि झोले भन्ने, केही थाहा नभएको के भन्ने यार। पुलिसलाई बालेन दाजुले गोली ठोक भनेर आदेश दिनुभएछ अरे। त्यति बेला प्रधानमन्त्री जो थियो त्यसैले हो कि त्यत्रो जनाको हत्या गरेको, त्यति बुझ्नुहोस् साथीहरू। आदेश नदिकन त गोली चलाउन कहाँबाट पाउँछ र यार पुलिसले यार होइन। पहिला त माथिबाट आदेश आउनु पर्यो गोली चला भनेर, अनि पो चलाउँछन् तिनीहरूले, नत्र कहाँ तिनीहरूले यतिकै कहाँ चलाउँछन् त नि गोली यार, ताकी ताकी तो पनि।
के छ क्षेत्र नम्बर 5 को यो विशेष बताइदिनु पर्यो बुवा।
मेरो चाहिँ कुरा के छ भने नि, मसँग कसैले आज तपाईँहरूले ठिक्क आउनुभयो कि मसँग कसैले कुरा गरेको छैन। मेरो केपी चाहिँ तल यो रस्तामा लडोस्।
बाबु मलाई यो घन्टी पनि खासै गतिलो लागेन।
होइन आमा, घन्टी त राम्रो पार्टी हो नि, घन्टीले के बिगार्यो त्यस्तो तपाईँको?
अरू पार्टीले नै मासु भात बाँड्दैन घन्टीले। कमसेकम मासुको झोल मात्रै दिए पनि यसो भात बन्न लाएर खान्थे नि।
होइन, मासु भात त खुवाउनुहुन्न, जसले मासु भात खुवायो त्यसले चाहिँ विकास गर्दैन है साथीहरू, मासु भात त खुवाउनुहुन्न।
त्यसलाई चाहिँ हान्नुपर्ने गोली, अब त्यो बच्चालाई हानेर मार्यो क्या अन्त नि। त्यसलाई
हाम्रो गल्ती छैन भन्छ नि त्यो कुरामा।
ए छैन भन्दा त्यो भनिहाल्छ नि झोलेहरूले, भनिहाल्छ नि झोलेहरूले। त्यो जलाउने भन्दा पनि दुई चारजनालाई त्यहाँ डराउनु पाए झन् राम्रो हुन्थ्यो, अब डराउनै पाएन क्या।
यो मादलको तुना छ कसिलो एमालेको, ए बोली छ रसिलो।
झोलाहरू।
रवि दाइको घन्टीमा जाने हो, मासु भात चाहिँ
अर्कैको खाने हो। यो हो कि गीत भनेको त?
केपीलाई त म मर्छु बरु भोट दिन्न, पहिले दिएँ, भ्रष्टाचारी केपी हो, अहिले त मरिगए केपीलाई भोट दिएछु भने त म मर्छु, दिँदिनँ।
यत्तिको चाहिँ हुनुपर्छ है। नि भरै कठै भरै कठै भरै। के हो यो फेरि? लौ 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 हेर त साथीहरू, हो के पोखिरहनु यस्तो बिचरा यो लाली गुराँसको बेइज्जत गरेर, यो मालाको बेइज्जत गरेर।
भ्युटाहरूले हुन्छ देशमा रोजगार हुन्छ।
सधैँ त्यही ग्यासको पाइप, के रेल, पानी जहाज, तिनै के हरेक चुनावमा त्यही छ के भन्नु यार। अब त जनताले बुझिसक्यो कि
भ्युटाहरूले हुन्छ देशमा रोजगार हुन्छ। उद्योग धन्दा कल कारखाना सबै बेचिदिने भ्युटाहरू बनाएर भयो। अनि भ्युटाहरूको वरपरको जग्गा मात्रै आफ्नो पासे आसेले किन्न लगाएर अनि खोइ रोजगार खोइ।
सलाम छ यार यो आन्टीलाई, सलाम छ यार। हैट, यत्तिको मुखमा चाहिँ भनिदिनु पर्छ के बल्ल।
हात छाप जितेगा।
विमल, बोलो जुबां केसरी।
भोट चाहिँ घन्टीमै हाल्नु होला है।
तपाईँलाई केपी ओली मनपर्छ कि बालेन?
मलाई केपी ओली मनपर्छ, तर चुनाव जितेको होइन, हारेको केपी ओली।
लुसिफरहरू मिलेर
एकदम ठिक है, एकदम ठिक।
लुसिफरहरू मिलेर मेरो देउता जस्तो केपी बालाई राक्षसको ट्याग दिएर देश निकाले। यदि केपी ओली राक्षस हो भने
हामी राक्षसको वर्गहरू हौँ। केपी बाला हान्नु निक्लेको गोली सबैभन्दा सुरुमा यो छाती चिरेर निक्लिनुपर्छ।
चुप कर बे कुत्ते।
त्यो सिंहदरबार जलाउनेहरूलाई जिताउने कि सिंहदरबार बनाउने र गाउँ विकास समृद्धिका बाटाहरू बनाउनेहरूलाई जिताउने, मुद्दा यति हो।
ये सब क्या देखना पड़ रहा है?
पहिला सूर्य चिन्ह लिएर आउनुभयो, त्यसपछि कलम चिन्ह लिएर आउनुभयो, त्यसपछि तपाईँले तारा चिन्ह लिएर आउनुभयो। तपाईँलाई हामीले के गरेर तपाईँलाई विश्वास गरेर तपाईँलाई उ दिने? तपाईँलाई विश्वास गरेर हामीले के भनेर दिने? यसको जवाफ मलाई दिनुहोस्। एउटा कुरा, तपाईँले आज तीनचोटि पार्टी चेन्ज गरेर आउनु हो भने जनताले एउटा कपडा चेन्ज गर्न सकेको छैन। परार साल तपाईँलाई क्वेसन गर्दा मैले यही कपडा लाएर यहाँ म आएको थिएँ नि, म यही मेरो फोटो देखाइदिन्छु तपाईँलाई। यही कपडा लाएर म यहाँ तपाईँलाई क्वेसन गर्न आएको थिएँ। मैले आज एउटा कपडा चेन्ज गर्न सकेको छैन, तपाईँले पार्टी चेन्ज गरेर आउनुभयो। तपाईँलाई विश्वास गरेर हामीले भोट कसरी दिने? तपाईँले म यहाँ आउँदाखेरि राजेन्द्र पाण्डेले पुल हाल्ने हो रे भनेर भनेको हिजोको 67 सालको कुरा आज कति गयो? 82 साल हुँदाखेरि तपाईँले एउटा पुल हाल्न सक्नु भएन। आज जनताको अगाडि तपाईँ भोट माग्न कसरी आउनुहुन्छ? तपाईँले यो गरेर त्यो गरेर तपाईँले कतिवटा भन्नुभयो? तपाईँका खल्तीबाट ल्याएर हालेर तपाईँको ताल्तीको बेचेर ल्याएर हाल्नु भएको त होइन होला नि। सबै जनताको कर काटेर तपाईँले सब एक एक पसलबाट उठाएको, दुनियाँको भ्याट उठाएको पैसाले तपाईँले गरेको होइन?
के गरिदिए हुन्थ्यो जस्तो
तपाईँले गरेको होइन। अब युवा बुढा, यिनी बुढापाका रियाले बुढाहरूलाई फ्याँकिने हो। युवा ऊ उहाँहरू जस्तो जेनजी पुस्ता आउनै पर्छ। नेपालमा यिनी रियाले बुढाहरूलाई राखेर कामै छैन, कामै छैन, कामै छैन।
यहाँको जवाफ लिन्छु है।
बिन्ती छ, तपाईँहरू अब बाई बाई गरिदिनु होला। मेरो हजुरबाबुको उमेरको तपाईँ हुनुहुँदो रहेछ। म नजन्मिँदादेखिको तपाईँ राजनीति गरेको, आजदेखिसम्म तपाईँले किन गर्नु भएन?
यो हो के, यो हो के, मलाई त लास्टै चित्त बुझ्यो यार उहाँ दिदी यार, हैट सलाम छ है दिदीलाई। यिनीहरूलाई कुर्सी बाहेक केही चाहिन्न कि साथीहरू, यति बुझ्नुहोस् है। यिनीहरू होइन, यो तिनवटा पार्टीहरू कुर्सी पायो भने यो एमालेको काङ्ग्रेसमा पनि जान्छन्, काङ्ग्रेसको यो उता माओवादीमा पनि जान्छन्, माओवादीको एमालेमा पनि आउँछन्। यिनीहरू त मलाई हाम्रै गाउँमा पनि छ क्या धेरै टन्ने उदाहरणहरू होइन, तर कुर्सी जता पाइन्छ त्यतै जाने हुन् क्या। यिनीहरूलाई विकाससँग केही मतलबै छैन क्या साथीहरू, बुझ्नु हो नि। त्यही भएर अहिले चाहिँ घन्टीमा नै भोट हालौँ। मान्छेहरू यसरी नै फ्रस्ट्रेसन भइसक्यौँ हामी सबै होइन। फ्रस्ट्रेसन नभएका झोलेहरू हुन् कि उनीहरूले पाउँछन् होइन, त्यही हो कि। तिमीहरू झोलेहरूले पनि सुन, भोट चाहिँ घन्टीमा हाल है, त्यही हो।
केपी ओली अत्यन्त महत्त्वपूर्ण हुनुहुन्छ देशका लागि, त्यसकारण उहाँलाई जतन साथ माटो मुनि गाडिदिनुपर्छ।